हेलो नमस्ते, खुम ए टु जेड च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। मित्रहरू, योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, ट्युटोरियल्स बनाएको थिएँ, जुन how to create Coupang ID भनेर, जुन अनलाइन सपिङ कोरियाको टपिकमा भिडियो बनाएको थिएँ र त्यो भिडियो धेरैजना साथीहरूले मन पराइदिनु भएको छ, हेरिदिनु भएको। केही साथीहरूले के सोध्नु भएको छ भने, कमेन्ट गर्नुभएको छ केही साथीहरूले भने, यदि कुपाङ अनलाइन सपिङ गर्दा पैसा फस्यो, अर्थात् सामान डेलिभर भएन, जुन हामीले डिपोजिट गरेको पैसा हुन्छ त्यो पैसा चाहिँ हाम्रो रकेट मनीमा गएर बसेको हुन्छ र त्यो पैसा कसरी रिफन्ड गर्ने भनेर केही साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ। ओके मित्रहरू, म तपाईँहरूको प्रब्लमलाई एकदमै सिरियसली भएर अध्ययन गरेको थिएँ र मैले आज यो फाइन्ड आउट गरेको छु कि जुन भिडियोले तपाईँलाई एकदमै सहयोग पुग्नेछ। थुप्रै थुप्रै जुन कुपाङबाट अनलाइन सपिङ गर्दाखेरि पैसा अड्किएको हुन्छ, रकेट मनीमा गएर बसेको हुन्छ र त्यसरी फसेको पैसा कसरी रिफन्ड गर्ने भनेर मैले यो भिडियो बनाउन गइरहेको छु र यो भिडियोलाई अन्तिमसम्म हेर्नु।
सबैभन्दा पहिला त तपाईले कुपाङ भन्ने तपाईको एप्लिकेसन रहेको छ, यसमा गएर क्लिक गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर माई कुपाङ भन्ने अप्सन रहेको छ, जुन मान्छेको टाउको जस्तो जुन फिगर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई आफ्नो एकाउन्टभित्र जानुहुन्छ र यहाँ गइसकेपछि यहाँनिर ख्यालजे सुदान लोखेत फेइ वान्द्री भनेको छ। ख्यालजे सुदान भनेको टाइप अफ पेमेन्ट हो। यो कुपाङ सपिङको चाहिँ एउटा म्यानेजमेन्ट साइट हो यो। यसमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोस् र त्यसपछि तपाई सिधै गएर यहाँनिर दोङुई हागो सायुङ हागी भन्ने छ, यसमा गएर क्लिक गर्नुहोस् यसरी। त्यसपछि गएर तपाईले यहाँ सबभन्दा माथिपट्टि आर लेखेको छ, लोकेट मनी लेखेको छ। यो भनेको चाहिँ रकेट मनि हो, हामीले अङ्ग्रेजीमा भन्नुपर्दा। यो रकेट मनीमा गएर तपाईले क्लिक गर्नुपर्नेछ। ओके, त्यसपछि यहाँनिर तपाईको यो 6 डिजिटको पासवर्ड हाल भनेको छ। यो 6 डिजिटको पासवर्ड तपाईले हाल्न सक्नुहुन्छ कुनै पनि। मानौ मैले यहाँनिर 6 डिजिटको पासवर्ड हाल्छु यसरी, र यसले फेरि पनि त्यही पासवर्डलाई रि गरेर हाल्नुहोस् भनेको छ र फेरि मैले त्यसलाई रि गरेर हाल्छु। ओके, र यहाँनिरपट्टि रकेट पे भनेको छ र यसमा चाहिँ अब यसलाई यहाँनिरपट्टि गएर हामीले यो वागिन भन्नेमा क्लिक गरौँ एकचोटि। ओके, र यो वागिन भन्नेमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर खेजा लोकेत मनी छानेक भनेको छ, यहाँनिर लोकेत मनी छानेक भनेको छ, लोकेत मनी छानेक भनेको छ। यो यहाँनिर मेरो रकेट मनीको जुन ब्यालेन्स रहेको छ यहाँनिर 0 छ, हेर्न सक्नुहुन्छ मेरो 0 0 1 छ यहाँनिर ब्यालेन्स चाहिँ। यदि तपाईको पैसा रकेट मनीमा गएर अड्किएको छ भने, रकेट मनीमा गएर तपाईको पैसा बसेको छ भने तपाईले यो मेथड युज गरेर यहाँनिर यो आफ्नो पैसा चाहिँ फिर्ता लिन सक्नुहुन्छ। त्यसपछि तपाई गएर यहाँ ख्याल्चे सुदान ग्वान्द्री भनेको छ, यो चाहिँ टाइप अफ पेमेन्ट म्यानेजमेन्ट भनेको छ, यसमा गएर क्लिक गर्नुहोस्। यसमा गएर क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर ख्याल्चे सुदान थोङरोक भनेको छ, थोङरोक भनेको इनपुट गर्ने हो, यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको यहाँनिर माथिपट्टि भनेको छ खेजुवा इजे है, यो खेजुवा इजे भनेको छ। यो खेजुवा इजेमा तपाई गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर तपाईले आफ्नो जुन एकाउन्ट रहेको ब्याङ्क कुन हो त्यो ब्याङ्क तपाईले चुज गर्न सक्नुहुन्छ। मानौ मेरो केबी ब्याङ्कको छ, त्यसैले मैले केबी ब्याङ्क चुज गरेँ र चुज गरिसकेपछि यहाँनिर तपाईको एकाउन्ट नम्बर है, यहाँनिर तपाईको एकाउन्ट नम्बर है, यो एकाउन्ट नम्बर तपाईले यहाँनिर हाल्नुपर्ने हुन्छ। त्यो एकाउन्ट नम्बर आफ्नो एकाउन्ट नम्बर यहाँनिर तपाईँले हाल्नुहोस्। हालिसकेपछि अब यहाँनिर गएर तपाईँको वागिन भनेको छ, यसमा चाहिँ वागिन गर्नुहोस्। यहाँनिर तपाईँको अब यो तलपट्टि तपाईँको ARS इन्सुङ भन्ने छ, निलो बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँलाई यहाँनिर तपाईँलाई खुफाङ सेन्टरबाट फोन आउँछ र पहिलाको पासवर्ड फेरि हाल्नको लागि रिक्वेस्ट गर्दछ र त्यो पासवर्ड तपाईँले दुई पटकसम्म दोहोऱ्याएर भन्नुपर्ने हुन्छ।
KKHUMBAHADUR님의 국민 867301 계좌로 쿠팡 이용에 동의하시면 생년월일 6자리를 눌러주세요.
123 123 यो
처음부터 다시 입력하여 주십시오.
123 123।
아무 입력이 없어서 인증을 실패하였습니다.
यसरी मित्रहरू मेरो रकेट मनीमा यहाँनिर देख्न सक्नुहुन्छ 01 रहेको छ र सोही कारणले गर्दा तपाईँको यो प्रोसेस अगाडि बढ्न सक्दैन भनेर मलाई फोनमा जुन खुपाङ सेन्टरबाट भनेको छ। यदि तपाईँको पैसा रकेट मनीमा गएर बसेको छ अर्थात् रिटर्न भएको छ भने तपाईँले यो प्रक्रिया अपनाउनु भयो भने तपाईँको पैसा अवश्य पनि रिटर्न हुनेछ। मित्रहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई ठिक लाग्यो भने एक लाइक दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला।
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज एक थम्स दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्सक्राइब गरेर हामीसँग।